राजावादीहरूको तीनकुने प्रदर्शनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा तथा अधिवक्ता स्वागत नेपाल लगायत धेरैलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनका नाममा भएको लुटपाट, तोडफोड, आगजनीका तथा सञ्चारकर्मी लगायतको मृत्यु भएपछि प्रहरीले उनीहरूलाई आन्दोलन उक्साएको भन्दै पक्राउ गरेको हो। त्यसो त गणतन्त्रको 19 वर्ष शासन सत्तामा रहेका गणतन्त्रवादी दलहरूले जनताको समस्यामा ध्यान नदिएकै कारण राजावादीहरूले टाउको उठाएको मौका पाएका हुन् भन्दा अन्यथा हुँदैन। केही महिना यता व्यवस्था विरोधी गतिविधिलाई तीव्र पार्दै उनीहरू सडकमा आएका थिए। राजावादीहरू हौसिएर आन्दोलनमा लाग्ने मात्र होइन, हिंसामै उत्रिन थालेपछि गणतन्त्रवादीहरू एक ठाउँमा उभिएका छन्। गणतन्त्रवादीलाई एकै ठाउँमा ल्याउन राजावादीहरूले नै भूमिका खेलेका छन्। अहिले गणतन्त्रवादीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलहरू गणतन्त्रलाई संस्थागत गर्न एकै ठाउँमा उभिएका छन्। राजावादीहरूको प्रदर्शनपछि त उनीहरूको सम्बोधन थप मजबुत भएको देखिन्छ। चैत 15 को प्रदर्शन पूर्व राजाकै निर्देशनमा भएको भन्दै पूर्व राजालाई अनुसन्धानमा ल्याउनु पर्ने माग गणतन्त्रवादी दलहरूका अधिकांश नेता कार्यकर्ताहरूको छ। उनीहरूले सार्वजनिक अभिव्यक्ति समेत दिएका छन्। यद्यपि उनीमाथि सरकारले कस्तो कदम चाल्छ अझै प्रष्ट भएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन शुभकामना दिने क्रममा अहिले जनताको समस्याप्रति दलहरू संवेदनशील नभएको आशयको अभिव्यक्ति दिएपछि उत्साहित बनेका दुर्गा प्रसाई समूहले आन्दोलनको नेतृत्व गर्दै आएको छ। त्यसमा अधिवक्ता स्वागत नेपाल जस्ता व्यक्ति पनि मिसिएपछि सरकारले पनि उनीहरू विरुद्ध कदम चालेको हो। 30 वर्ष यता राजसंस्थालाई बोकेर हिँड्ने पूर्व पञ्च बाहेक अहिलेको आन्दोलनमा सुरक्षा अङ्गका पूर्व अधिकारीहरू, मेडिकल व्यवसायी, दुर्गा प्रसाई जस्ता अराजक प्रवृत्तिका व्यक्तिहरू सहभागी भएपछि उनीहरू विरुद्ध मात्र होइन, पूर्व राजालाई कारवाही गर्नुपर्ने मतमा समेत गणतन्त्रवादीहरू एक देखिएका छन्। तीनकुने प्रदर्शनकै नेतृत्व गरेका प्रसाईको नेतृत्वमा केही नागरिक भेला भएर फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने बेलामा स्वागत गर्दै प्रदर्शन भएको थियो। उक्त समयको प्रदर्शनमा प्रसाईका अतिरिक्त राप्रपा र राप्रपा नेपाल पनि सहभागी भएका थिए। सोही प्रदर्शनमा केही नागरिक भेला भएको देखेपछि पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्ने निर्णय सार्वजनिक गरिएको थियो। 86 वर्षीय सुवेदीको नेतृत्वमा समिति बनेपछि राप्रपा र राप्रपा नेपाल जस्ता पार्टीले समेत आन्दोलनको घोषणा गरेका थिए। शान्तिपूर्ण आन्दोलन भनिए पनि राजावादीहरूको आन्दोलनका नाममा भएको हिंसात्मक घटनापछि सरकार समेत एक्सनमा देखिएको छ। प्रदर्शनका नाममा भएको लुटपाट, तोडफोड, आगजनीका घटना र मृत्युका कारण सरकारले शुक्रबार राति नै मन्त्री परिषदको आकस्मिक बैठक राखेर तत्काल एक्सन लिन गृह मन्त्रालयले निर्देशन दिएको थियो। गृहमन्त्री रमेश लेखक शनिबार बिहान तीनकुने आसपासका क्षेत्रमा अनुगमन गर्न पुगेका थिए। गृहमन्त्री लेखकले शुक्रबारको राजावादीहरूको आन्दोलन राजनीतिक दर्शन, आदर्श, मान्यता, चेतनासँग टाढा टाढाको साइनो नरहेको र अत्यन्तै आपराधिक भएको बताएका छन्। समग्रमा राजावादीहरूको प्रदर्शनले एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिएका सबैजसो गणतन्त्रवादी दलहरूलाई एक ठाउँमा ल्याइदिएको छ। पूर्व राजा ज्ञानेन्द्रकै कारण अहिलेको अवस्था आएको उनीहरूको मत छ।